हेलो साथीहरू, welcome to our channel. धेरै पछि एउटा भिडियो बनाइयो, किनभने अस्ति दुधकुण्ड गएर आएर भिडियो बनाउन पाएको थिएन, अलिक सन्चो नभएर पनि, अनि प्लस अलिक व्यस्त व्यस्त पनि भइयो। त्यही भएर आज चाहिँ हामी अब धेरै पछि जान लागेको। अब चाहिँ अलिकति नजिक नजिकै ट्रिप भनेर हामी चाहिँ लिङ्ग भैरवको मन्दिर जान लागेका छौँ। यो चाहिँ वसुन्धरामा पर्छ। धेरैजनालाई थाहा होला नहोला, अब कस्तो छ के छ भन्ने कुरा चाहिँ आज हामी गएर तपाईँहरूलाई देखाइहाल्छौँ। ल अब स्टे ट्युन्ड, अब हामी त्यहीँ गएर भेटौँ ल है। हामी ठ्याक्क पार्किङमा आइपुग्यौँ। यहाँ मेरो माइलोको चाहिँ उहाँ सिँगारपटार सुरु भइरहेछ। अनि हामी आएको चाहिँ ठ्याक्कै यतापट्टि साइडमा हो। अनि लिङ्ग भैरवको मन्दिर चाहिँ यहाँबाट भित्र हो होइन। अनि यहाँ चाहिँ पार्किङ चाहिँ राम्रो व्यवस्था रहेछ। अनि हामी चाहिँ पार्किङमा ल्याएर राख्यौँ। अनि यहाँ भनेको चाहिँ अब चक्रपथबाट ओह्रालो ओर्लिसक्ने बित्तिकै नै ठ्याक्कै आइपुगिन्छ। यहाँ चाहिँ त्यस्तो धेरै ऊ पनि पर्दैन। अनि सानो बोर्ड पनि छ, बोर्डमा कन्फ्युज हुनुहुन्छ भने चाहिँ यहाँनिर साइडमा त्यो दियालो फुडल्यान्ड भन्ने छ, ठ्याक्क त्यसलाई हेरेर आउनुभयो भने ठ्याक्कै त्यसकै साइडमा पर्दो रहेछ। हामीले पनि त्यसै गरेर, किन यहाँको बोर्ड कस्तो छ थाहा थिएन नि त, अनि दियालो फुडल्यान्डको बोर्ड याद गर्दै आएको, त्यो ठ्याक्कै याद हुने रहेछ। अनि भित्र यहाँ पार्किङमा ल्याएर हाल्यौँ हामी भित्र सोधेर। अब चाहिँ हामी भित्र जान्छौँ। ल अहिले चाहिँ अब यहाँबाट ठ्याक्क यताबाट भित्र छिर्यौँ। अनि यहाँ चाहिँ जुत्ता खोल्नु पर्दो रहेछ। अब हामी चाहिँ जुत्ता खोल्दैछौँ। जुत्ता राखिसके पछाडि चाहिँ अब हामी यहाँबाट इन्ट्री गर्नुपर्ने हुन्छ।
ल गाइज, अनि मैले मेरो फोन भर्खर हेरेको, मलाई मिस कल आएर रहेछ, इग्नोर that part. अनि हामी हेर्दैछौँ यहाँबाट, यहाँनिर यस्तो पेन्टिङ्सहरू राख्नुभएको रहेछ साइड साइडमा। ठ्याक्क ग्रिन कार के अरे रातो कार्पेटमा हिँड्ने जस्तै भाइब्स आउँदो रहेछ टक्कै यस्तरी टक्क। अनि यहाँ चाहिँ यसमा उहाँको र मेरो नि यहाँ चाहिँ फर्स्ट टाइम हो हाम्रो आउन, त्यही भएर हामी आइरहेछौँ। यस रेड कार्पेटको जस्तै भाइब्स आउँदो रहेछ अहिलेसम्म रेड कार्पेटमा नहिँडे पनि। अब हामी हेर्दैछौँ यहाँ यस्तै छ। ल तपाईँ जानुस्, म तपाईँलाई खिचिदिन्छु, नभए उसको हुन्छ नि के अरे मैले। अनि यहाँनिर चाहिँ यस्तो रहेछ यो मेरो राइट साइडमा। म त पहिलोचोटि आएको, त्यही भएर मलाई यतातिरको पिक्चर्सहरूको अरू केही कुराहरूको खासै अनुभवै छैन कि,
सही हो।
तर जस इन्भाइरोमेन्ट चाहिँ राम्रो रहेछ। ल गाइज, यहाँनिर चाहिँ 4:20बाट सुरु छ। यहाँनिर बाहिर तपाईँलाई ठ्याक्कै इन्ट्रान्समा आउनु हुँदाखेरि टाइमिङ पनि लेखाएको छ, यति बजेबाट आउने र यति बजेबाट क्लोज हुने भनेर। अहिले हामी आउँदाखेरि ठ्याक्कै 4:20बाट चाहिँ स्टार्ट हुने भनेको छ। यहाँ यस्तो छ। अनि मेन मैले एकदम फोटो पिक्चर्सहरूमा देखिरहेको छ यो ठ्याक्क उहाँ अगाडिको हो।
स्पेसली सानो छ होइन, किनभने अब ठाउँ नै यस्तै खालको ठाउँ हो। तैपनि अब तपाईँहरूलाई चाहिँ जस राम्रै लाग्छ एकछिन एकछिन यहाँ आएर बस्नको लागि। अनि अब हामी जस्तो, म जस्तै अलिकति मिडल क्लास सोच भएको मान्छे भने चाहिँ तपाईँलाई एकछिन कम्फर्टेबल लाग्नु सक्दैन, किनभने यहाँको मान्छेहरू कस्तो हेर्दै भेपीवाला भाइब्स पनि आउनु सक्छ। तर अब बिस्तारै बिस्तारै बसिरहनु भयो भने त्यस्तो खासै फरक पर्दैन। ठिक छ, अब चाहिँ मन्दिर खोल्ने बेला भन्न लाग्यो। अब हामी चाहिँ एकछिन त्यहाँ गएर मेडिटेसन गरेर अनि जान्छौँ।
अहिले चाहिँ हामी ठ्याक्क दर्शन गरेर आइपुग्यौँ बाहिर। अनि ठ्याक्क भित्र चाहिँ बाहिर पनि सानो स्पेस भए पनि जस रमाइलो रमाइलो खालकै ठाउँ रहेछ। तर भित्र चाहिँ गएर एकछिन मेडिटेसन गर्न मिल्नेछ, लिङ्ग भैरवीजीको दर्शन गर्न मिल्नेछ। अनि सद्गुरुको ठ्याक्क त्यो भोइस ओभरमा क्या, त्यो ठ्याक्क स्पिकरमा बजाइदो रहेछ। अनि त्यो भोइस ओभरमा चाहिँ टक्क मेडिटेसन गर्दाखेरि चाहिँ अलिक रमाइलो हुँदो रहेछ, रमाइलो मजा आयो। अनि तपाईँहरू पनि आउनु चाहनुहुन्छ, यही एरिया तपाईँ हिँड्दाखेरि पासिङ भइरहेछ तपाईँको भने चाहिँ आउनुहोस्। एकछिन जे होस् आधी घन्टा एक घन्टा आएर मेडिटेसन गर्नको लागि चाहिँ रमाइलो छ ठाउँ। अब योभन्दा बढी के बोलिरहनु, जस हामीले दर्शन गरिहाल्यौँ, तपाईँहरू पनि आउनु दर्शन गर्नु। जस छुट्टीको दिनहरूमा आउँदाखेरि चाहिँ राम्रै हुन्छ, अरू दिन त भिडै हुन्छ होला, जहाँ गयो नि त्यही हो, नेपालीहरूको बानी जहाँ गयो नि भिडै गर्ने बानी हो। त्यही भएर एटलिस्ट छुट्टी नभएको दिनहरूमा पारेर चाहिँ जस्तो आउँदा हुन्छ। अफिसबाट यही बाटो अफिस जानुहुन्छ, यो बसन्तधारा हो, बसन्तधारा एरियामा तपाईँको अफिस छ भने पनि छुट्टी भएपछि यता आइदिएर यसो एकछिन मेडिटेसन गरेर जानुहुन्छ भने अफिसको थकान पनि मर्छ। ल अब योभन्दा धेरै के बोल्नु, अब चाहिँ हामी बाटो लागौँ।
गाइस कस्तो रहेछ भने तपाईँहरूलाई जस्तो चढाउनको लागि भनेर अब त्यो मिठाईहरू ल्याउने यताउता चाहिँ मलाई थाहा थिएन होइन। अनि प्रायः मान्छेहरूले नरिवल चाहिँ ल्याएर चढाउनु हुँदो रहेछ। अनि एकछिन बस्ने, मेडिटेसन गर्ने, ध्यान गर्ने, स्पेसभित्र त्यो साइलेन्समा राम्रो खालको छ। कुनै बेला तपाईँहरूलाई यसो बाटो पऱ्यो भने आउनु होला।
ल यति भन्दै अब आजका हाम्रा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छौँ।
Bye bye, thank you for watching, stay tuned.
Bye bye. ल हेर्दै गर्नु होला। Bye bye.